नमस्कार, गुड मर्निङ। म बुद्ध पाखिनको तर्फबाट 6 बजेको यो दृश्य म खिच्दैछु।
बिहानको
खोला यसरी उर्लिरहेको छ, हेर्नु यो राप्ती खोला हो। म एउटा के म्यासेज दिन चाहन्छु भने यो खोला छेउछेउमा बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइहरूलाई खोला छेउछेउबाट सुरक्षित ठाउँमा जानु हुन म अनुरोध गर्दछु।
यो पनि
किनभने यो 10 गतेबाट परेको पानी हो, आज 11-12 गते भइसक्यो। मौसमविदको कुरा अनुसार चाहिँ 12 गतेसम्म पानी पर्ने सम्भावना छ भन्ने कुरा रहेको छ र अहिलेसम्म यो पानी खाडखाड भनेको रहने अवस्थाको छैन। ल हेर्नुहोस् है, कोही कसैले पनि अलिकति अटेर गरेर नबसिनु होला।
त्यही भएर चाहिँ यो
एउटा चाहिँ ठुलो यसले चाहिँ मानवीय क्षति गराउन सक्ने अवस्था रहेको छ र यो खोलाको तट छेउमा तटमा बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ भन्न चाहन्छु।
आग्रह
र 59 सालमा र 50 सालमा हामीले खोला देखेको छौँ र अब 59 भन्दा यता अहिलेसम्म यत्रो खोला हामीले देख्न पाएको थिएन।
यसरी 59 50 साल
हामीले 59 हामीले प्रत्यक्ष देखेका थियौँ। त्योभन्दा यता अलिअलि सानो सानो खोला आएको थियो र अहिले चाहिँ भने धेरै ठुलो खोला बाढी।
हेर्नु छ
अब यो हेर्नुहोस्, यो बालुवा चाल्ने प्लान्ट हो। यहाँबाट पहिला चाहिँ लगभग 100 मिटरको दुरीमा थियो। यो बालुवा चाल्ने प्लान्टबाट चाहिँ 100 मिटरको दुरीमा खोला थियो र अहिले हेर्नुहोस् त ठ्याक्कै नजिकै नजिकै खोला आइसकेको छ।
10
10 गते र 11 गते, आज 12 गते बिहान भइसक्यो। त्यो भित्रको त्यो दिन र समयभित्रको खोला हो यो। अझै पनि यो खोलाको चाहिँ बहाव अझै बढ्न सक्ने एकदम अनुमान पनि।
अझै
अब लगभग यो हेर्नुहोस्, अब यो हेर्नुहोस्, यो यहाँ चाहिँ तपाईँको यो धान लगाइएको छ यहाँनिर। अब यहाँ अब यो हेर्नुहोस् है, खोला, यो खोला, यो खोला यहाँबाट चाहिँ अब यो केराबारीहरू सबै रोप्नु भएको छ यसरी। ल हेर्नुहोस् है, यो केराबारी बढी भइसकेको छ यो पानी परेको।
24 घन्टा
अब यहाँभित्र जुन मैले पनि भिडियो बनाएको ठाउँमा अब लगभग 1 घन्टा 2 घन्टा चाहिँ पानी पर्यो भने यो ठाउँमा छिर्न सक्ने अवस्था रहेको छ यो पानीको। ल हेर्नुहोस् है, अब धेरै छैन, यो पारी भित्ता देख्नु भएको छ, यो भित्ता 59 र 50 साल त्यहाँसम्म पुगेको थियो। हेर्नुहोस् है, खोला हेर्नुहोस् है, यहाँ यो पारीको चाहिँ तपाईँको त्रिभुवन हाइवे हो। यो चाहिँ तपाईँको अब यो खोला पुरै भइहाल्यो, चाहिँ यो चौकीटोल एरिया मुनिपट्टि भइहाल्यो।
भइहाल्यो।
हेर्नुहोस् त पारी खोला, अब त्यो पारी ठ्याक्कै खोला पुग्ने अवस्था छ। ल अझ पनि यो पानीको बहाव यति उर्लिएर आउनेछ कि, यति उर्लिएर आउनेछ कि, किनभने पानीको बहाव पनि त्यत्तिकै छ र पानी रोकिने जुन आकाशबाट पर्ने पानी पनि रोकिने अवस्था पनि छैन। ल हेर्नुहोस् खोलाको खालको हेर्नुहोस् त्यहाँ। अहिले असार र साउन मध्येको सबैभन्दा ठुलो खोला उर्लिरहेको छ। असार साउनमा बरु यसरी खोला आएन, त्यसरी चाहिँ त्यति दिनसम्म झरी पर्दाखेरि पनि हेर्नुहोस् है। र आज 1-2 दिन पानी परेको भरमा यत्रो खोला आउनु भनेको यो नराम्रो सङ्केत पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो खोलाको तटहरूमा बस्नुहुने सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यहाँ यो खोलाको तट छेउबाट चाहिँ हटिदिनु होला, सुरक्षित ठाउँमा जानु होला। यो चाहिँ ठ्याक्कै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 को 1बाट मैले यो दृश्य लिएको छु। र यो भिडियोमा हेर्नु भएर चाहिँ यस्तो खोला, यो सानो खोला भयो भन्ने कुरामा चाहिँ नजानु होला।
म यो।
खोलाबाट लगभग लगभग 200 मिटर जतिको दूरीबाट म यो खोलाको भिडियो क्याप्चर गर्दैछु।
यो खोला धेरै ठुलो छ। धन्यवाद।